क्रमैसँग तडपाई तडपाई दिउँ भनेर हो।
कस्तो खालि उ गरेछ गरेछ, खालि किचित गरेछ गरेछ, के पक्क हानेर तेरो टाउको टुटुलको हुने।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। रमिला पनि एकदम खुसी छिन् है। हामी हिरोइनहरूलाई चाहिँ किरण केसीले चाहिँ जहिले खाना खुवाउने गरेको छ है। सबै बालबालिका हिरोइनी लियो हामीले है, विशेष गरी धुर्मुस भाइ है। भाइ तपाईँ हेर्दै गर्नु है भाइ।
हरिले एकचोटि एउटासँग फाइट गरिरहेको थियो। फाइट गर्दाखेरि चप्पल लगाएर चप्पल फुस्क्यो, एकछिन पोख एकछिन पोख, यहाँ चप्पल फुस्क्यो अरे भनेर उसले।
अलिक डर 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 नर्भस नर्भस भइरहेको थियो कि।
हल्का रमाइलो। हरिवंश बाबुलाई चाहिँ अब एकदम धेरै धेरै शुभकामना छ। हामी।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
सर्वप्रथम त हरिदाईलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख करोडौँ करोड अरबौँ अरब शुभकामना। खुसी लागेको छ कि आज हरिदाईको जन्मदिनको अवसरमा चाहिँ यसरी आएर सँगै चाहिँ जन्मदिन मनाउने अवसर प्रदान गर्ने रेडियो अडियोलाई पनि विशेष विशेष धन्यवाद। र आज जति पनि काम गर्दै, चाहे कलाकारिताका काम किन नहोस्, चाहे सामाजिक काम किन नहोस्, हरिदाई मदन दाईकै कलाकारिताबाट प्रभावित हुँदै मदन दाई हरिदाईले नै अँगालेको सकारात्मक सोचको बाटो, समाजसेवाको बाटोलाई नै अँगाल्दै अगाडि बढिरहेका छौँ। जति पनि हामीले कलाकारिता सँगसँगै बस्ती विकास गरेका छौँ, यसमा आदरणीय मदन दाई र हरिदाईको निकै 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 ठुलो सपोर्ट छ। त्यसैले त आज धुर्मुस सुन्तली फाउन्डेसन एउटा सानो एउटा सामाजिक संस्था, त्यो संस्थाको सल्लाहकारमा पनि आदरणीय मदन दाई हरिदाई हुनुहुन्छ। त्यसले गर्दा हामी हरेक परियोजनाहरू आँट गर्दाखेरि मदन दाई हरिदाई हुनुहुन्छ भनेर त्यो आँटले नै हामी अगाडि बढेका हौँ। र विशेष गरी कलाकारिताको दौरानमा पहिलोचोटि मदन दाई र हरिदाईद्वारा अभिनीत कान्तिपुर भन्ने टेलिफिल्म मैले पहिलोचोटि स्वस्थानीको साङ्गेमा गाउँमा हेरिरहेको थिएँ र त्यो टेलिफिल्म हेर्दाखेरि उहाँहरूले गरेको अभिनयबाट यति हाँसेको थिएँ, यति हाँसेको थिएँ, हाँस्दा हाँस्दै रोएर मैले पहिलोचोटि क्यारिकेचर पनि हरिदाईको त्यो वडाध्यक्ष भूमिकाको गरेको थिएँ। त्यो वडाध्यक्ष भूमिका एकदमै गजबको भूमिका र एकदमै सन्देशमूलक भूमिका र एकदमै हँसौली भूमिका रहेको हुनाले मैले त्यो पहिलोचोटि प्र्याक्टिस गरेको थिएँ। हरिदाईले त्यहाँ गर्नुभएको मलाई याद छ। र पछि मैले मेरी बासै टेलिफिल्ममा पनि छँदैछ त, आउँदैछ आउँदैछ, क्रमैसँग तडपाई तडपाई दिउँ भनेर हो, तडपाई तडपाई दिउँ भनेर हो। र त्यतिखेर त्यही भूमिकालाई मैले पछि मेरी भाषामा पनि दाईसँगै परामर्श गरेर कोसिस गरेको थिएँ। यहाँ पनि म सानो कोसिस गर्छु।
खास खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु कि कस्तो खालि उ गरेछ गरेछ, खालि किचित गरेछ गरेछ, के पक्क हानेर तेरो टाउको टुटुलको हुने लडाइदिन्छु अनि थाहा हुन्छ। 17 गतेसम्म आइसक्दा पनि त्यो कुरै बुझ्दैन, लात्तले तेरो पक्क के
यस्तै यस्तै थियो त्यो। र त्यहीबाट चाहिँ म एकदम प्रभावित भएर नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि बढेको र अहिले पनि म धेरै चिज सिक्दै पनि छु। अब हरेक चिज सिक्दै अगाडि बढ्नुपर्ने रहेछ, सङ्घर्ष गर्दै अगाडि पनि बढेको छु र ढुक्क पनि छु। मदन दाई हरिदाईले हाम्रा हरेक चिजलाई माया गरिदिनु भएको छ। हामीले यस्तो धेरै ठुलो छारी पाएका छौँ, दुःखमा सुखमा हरेक चिजमा, सोच विचारमा। र उहाँहरूले सानो भन्नुहुन्न, सबैलाई आदर सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। कोही बेला हरिदाई भनेर फोन गराउने पहिले आफै नमस्ते फर्काउनुहुन्छ। त्यस्तो एउटा माया, त्यो स्नेह, त्यो प्रेम पाएका छौँ। र त्यही हिसाबमा चाहिँ मदन दाई हरिदाई दुवैलाई जन्मदिनको धेरै धेरै शुभकामना, हृदयदेखि शुभकामना। र विशेष गरी आज हरिदाईकै जन्मदिन भएको अवसरमा मैले हरिदाईका धेरैभन्दा धेरै क्यारेक्टरहरूको क्यारिकेचर पनि गरेको छु र म वास्तविक स्वरको पनि अलिअलि त्यो प्रभावित भएको कारणले गर्दाखेरि क्यारिकेचर गर्ने भएकोले सम्पूर्ण दाईहरू समक्ष सबै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन गर्दै हरिदाईको वास्तविक स्वरमा हरिदाईलाई जन्मदिनको शुभकामना दिँदाखेरि उहाँले के भन्नुभयो त आज, त्यसको सानो एउटा कोसिस मात्रै, मिले मिलिहाल्यो, मिलेन भने पनि मिलेन मिलेन होइन, दिउँ न के बिग्रिएको छ र। दाईलाई एकदम हृदयदेखि शुभकामना दाई जन्मदिनको अवसरमा। यो दाईको चाहिँ 60औँ जन्मदिन, सानै जन्मदिन हो, यसमा चाहिँ शुभकामना दाईलाई।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै खुसी छौँ। मदन दाई खुसी नहुने कुरै भएन, नयाँ गेटअप पनि गर्नुभएको छ है। आफ्नै दारी हो, टालेको दारी पनि होइन, यो 17 गतेको लागि नयाँ क्यारेक्टरको लागि हो है भाइ। हाम्रो एकदमै रमाइलोको साथ सुटिङ भइरहेको छ है भाइ। हामी तराईमा सुटिङ गरेर आयौँ, एकदमै राम्रो भयो। हाम्रोमा फेरि अलि पाको कलाकार लिने भन्ने थियो है, सबै बालबालिका परेछन्। त्यही भएर चाहिँ हिरोइनहरूलाई चाहिँ किरण केसीले चाहिँ जहिले खाना खुवाउने गरेको छ है। सबै बालबालिका हिरोइनी लियो हामीले है। बिहानै भात खुवाउने, बेलुकै भात खुवाउने, लुगा धोइदिने, भाँडा माझिदिने, यस्तो पनि चलिरहेको छ। हाम्रो रमाइलै छ। अब सबैलाई एकदम खुसी लागेको छ भाइ है। भाइहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ भाइ है, एकदमै अलौकिक काम गरिरहनु भएको छ। हाम्रो सधैँभरि भाइलाई शुभकामना है भाइ, एकदमै शुभकामना। भगवान्ले सधैँभरि राम्रो गरून् है। देश राम्रो हुनुपर्छ भाइ, देश राम्रो भयो भनेदेखि सबै चिज राम्रो हुन्छ। आफ्नो कामप्रति वफादार भएर अगाडि बढ्नुपर्छ। रेडियो अडियोलाई पनि विशेष धन्यवाद है। दिपेन्द्र खनिया, धेरै कुरो उहाँको बारेमा भनौँ भने उहाँ रोइ पनि हाल्नुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ संसारकै सबभन्दा धेरै ठुलो पिलपिले पनि हो जस्तो लाग्छ। बेलुका त तालमा धेरै रुनुहुन्छ उहाँ, धेरै रुनुहुन्छ। समग्र रेडियो अडियोले चाहिँ हामी सबै हाँस्य कलाकारको जन्मदिन मनाउन एकदमै माया गरेको छ। हरेक वर्ष हरेक कलाकारलाई चाहिँ जन्मदिन मनाएर धेरै ठुलो गुण लागेको छ नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रमा। रेडियो अडियो परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई एकदम मुरी मुरी धन्यवाद, विशेष गरी धुर्मुस भाइ है भाइ, तपाईँ एक्लै गर्नु होइन है भाइ, एकदमै खुसी लागेको छ है। अनि हाम्रो माग्ने बुढो हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धन्यवाद। बसु बहिनी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ कन्फ्युज, उहाँलाई पनि किरण केसी दाइलाई एकदमै अघि नै मलाई आउने बित्तिकै झम्टिहाल्नु भएको थियो। तैँले चाहिँ एउटा स्ट्याटस पनि लेखिनुहोस् फेसबुकमा 17 गतेको बारेमा, यो 15 गतेलाई पनि मात खुवाउने फिल्म हो भन्नुभएको छ। यसले सबै रेकर्ड तोडोस्, हामीलाई आशीर्वाद लागोस्। यो 17 गतेले नेपाली चलचित्र उद्योगमा एउटा इतिहास रत्न सफल होस्। सबैलाई शुभकामना, धन्यवाद।
आज हरिवंश आचार्यको 60औं वर्षको जन्मोत्सव। 60औं वर्ष मलाई किनभने कण्ठ छ कति वर्ष पुग्यो भन्ने कुरो, किनभने म ऊभन्दा एक वर्ष मात्रै जेठो हो। म 13 साल पुस 16 गते, हरिवंश 14 साल कार्तिक 27 गते। त्यसैले मलाई हरिवंशको उसमा चाहिँ त्यो सम्झिरहनै पर्दैन, थाहा छ। अब हरिवंशको बाल्यकाल भने कस्तो भने योभन्दा अगाडि जाउँ। हरिवंशको बुवा र मेरो बाजे दुईजना एकदम घनिष्ठ मित्र रहेछन्। घनिष्ठ मित्र नि कस्तो भने दुवैजना, मेरो बाजे पनि हरिवंशको बुवा पनि गाँजा खाने साथी रे।
तिम्रो बाजे होला, मेरो बुवा होइन।
अनि मैले त हरिवंशको बुवालाई भेट्न पाइनँ, तर मेरो हजुरआमाले भन्नुहुन्थ्यो केटाकेटी बेलामा म सुत्ने गरेको एउटा डसना थियो। अनि पछि हजुरआमाले भन्नुभएको, यो तैँले सुत्ने गरेको ओछ्यान हरिवंशको बुवाले दिनुभएको अरे भने खोइ भनेपछि हरिसँग चिन्जान हुनुभन्दा अगाडिदेखि नै मैले हरिवंशको पुर्खौली सम्पत्तिमा सुतिरहेको रहेछु।
गाँजा खानाहरू छोड्यो हो कि? अहिलेको मान्छेहरूले, ड्रग खाने मान्छेहरूले घरको सामान लगे, कसैले कसौडी लगे, कसैले डाडु लगे, कसैले के लगे भन्ने सुनिन्छ नि। मेरो बुवाले डस्न लगे हो, त्यो त भन्नु मिल्दैन राजा। अहिले खाने भनेको एकछिनपछि बेच्नु हुन्थ्यो अरे भन्ला हो। यो रेको कुरा नगर न यार।
होइन, सुनेको कुरो अब देखाएको थिइनँ होइन, म सुतेर कति वर्ष सुतेको ओछ्यान बजैले भन्नुभएको त्यो अझ पनि याद छ। त्यसैले अब तर हरिवंशसँग मेरो चिनजान चाहिँ नि वास्तवमा हामी एउटै स्कुल पढ्दा, पदोदयमा पढ्दाखेरि म 10मा पढ्दा हरिवंश 9मा, त्यो बेलादेखि चिनजान। अनि मैले अघि एक दुईजना साथीहरूलाई पनि भने हामी एउटै स्कुलमा भए पनि त्यति भेट हुँदैन थियो। तर उसको चलचित्र हेरिरहन्थेँ म, असाध्यै रमाइलो फन्नी। हरिले एकचोटि एउटासँग फाइट गरिरहेको थियो, फाइट गर्दाखेरि चप्पल लगाएर चप्पल फुस्क्यो, एकछिन पोख एकछिन पोख यहाँ चप्पल फुस्क्यो अरे भनेर उसले रोक्यो, फेरि उसले रोक्यो। त्यस्तो रमाइलो फाइट पनि हुन्थ्यो फेरि। अनि त्यसपछि हरिवंश नक्सालमै बस्न आएपछि अनि हामी त्यो झन् क्लोज भइयो। अनि 2040 साल होइन अंशभन्दा कि 41 हो, 40 हो कि 41 हो, त्यसमा अनि मलाई 39 होइन 40 कि 41 हुनुपर्छ। तपाईँले कथा सुने होला, हामीले देखाएको छैन 40तिर होला। त्यो बेलादेखिको सहयात्रा गरेको ल आज 39 भयो भने 25-35 वर्ष भएन।
बढी भयो नि।
त्यो बेलादेखिको सहयात्रा आजसम्म निरन्तर कायमै छ। अब हरिवंशको बारेमा धेरै के बोल्नु, देशैले बोल्छ। उसको एउटा सिर्जनाले हामी कतिजनाले काम पाउँछौँ है। हरिवंश भने यस्तो मान्छे जो खाली बेला पनि सोचिरहेकै हुन्छ। मैले एउटा ऊ पनि भनेको थिएँ, त्यो बस्दाखेरि हरिवंश यताको बङ्गारा हल्लाएर हुन्छ, त्यो उसको ब्रेन एक्सर्साइज गरेको हुन्थ्यो कि। नयाँ नयाँ प्लट, नयाँ नयाँ थिम, नयाँ नयाँ डायलग उसले त्यहीँ त्यो जिब्रो त्यो कन्सेप्ट चपाएरै निकाल्ने हो। यो लाइफ लङ चपाइरहन पाओस् हरिवंशले। नयाँ नयाँ सिर्जना आउँछ, नयाँ नयाँ कलाकार, हामी सबैले यसमा बिजी भइरहन पाउँछौँ। त्यसैले अब धेरैजना वक्ता हुनुहुन्छ, धेरै बोल्दिनँ। मेरा प्यारो मित्र हरिवंश आचार्यलाई 60औँ वर्षको शुभकामना, ह्याप्पी बर्थडे।
हरिदाईलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई happy birthday to you. Sorry,
मलाई सुरुमै लागिरहेको थियो,
अलि डर डर डर
माइक समात्ने बित्तिकै डर लाग्छ यहाँ।
नर्भस नर्भस भइरहेको छ कि सबै आमा। अब राजराम दाईले आमा भन्नु, वसुन्धरा दिदीलाई, मेरो त हजुरआमा, अनि उसै नर्भस त हुने नै भएँ। सबैजनालाई नमस्कार, हस्, thank you.
सबैजनालाई नमस्कार। अघि एकजनाले प्रश्न सोध्नु भएको थियो मलाई, हरिवंश दाईलाई जन्मदिनको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ भनेर भन्नुभएको थियो। अनि हरिवंश दाईका 60औँ वसन्तहरू नेपाली भाषीहरूलाई हँसाउँदै बितिसकेछन् र जिन्दगीमा योभन्दा अर्को पेसा कुनै सोच्दा पनि सोच्नु भएन र खालि उहाँको एउटै जीवनको लक्ष्य हँसाउने मात्रै रह्यो। म नेपाली भाषी यस अर्थमा भने कि 3 करोडले मात्रै हेर्ने होइन, अरू देशमा पनि नेपाली बुझ्ने नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरू पनि सबैलाई मन्त्रमुग्ध बनाएर यहाँसम्म आउनुभयो र जसरी सबैलाई हँसाएर यहाँसम्म लिएर आउनुभयो, बाँकी दिनहरू उहाँका बाँकी दिनहरू पनि त्यसै गरी हाँसी खुसी बितोस् भनेर भन्न चाहन्छु। र यो शत्रु गतेलाई धेरै आशा गरिएको छ, यो राम्रो बन्छ भन्ने नै छ चर्चा बजारमा र धेरै राम्रो होस्। धेरै धेरै शुभकामना दाइ, मदन दाईलाई पनि सँगसँगै। हल्का रमाइलो हरिवंश बाबुलाई चाहिँ अब एकदम धेरै धेरै शुभकामना छ। हामी त गुच्चा खेल्दादेखिको साथी हो। धेरै धेरै शुभकामना।